जापानको जेन परम्परा, जसमा 101 महापुरुषहरू, मुक्तात्माहरू, इनलाइटेन्ड मास्टर्सहरू भए, त्यसमध्येका सर्वाधिक चर्चित नाममध्येका एक हाकुइन। यो नामै जेन बुद्धिज्ममा काफी छ कि जेन के हो, कस्तो हो बुझ्नको लागि। हाकुइनका थुप्रै मुमुक्षुहरू अर्थात् मोक्षका इच्छुकहरू जाने गर्थे, ज्ञानका पिपासुहरू जम्मा हुने गर्थे। अनि गुरुले विभिन्न समूहलाई विभिन्न किसिमबाट ज्ञानको बोध गराउँथे। यसै प्रसङ्गमा हाकुइनले यानि गुरुले यानि जेन मास्टरले आफ्ना शिष्यहरूलाई के भन्दै थिए भने, एउटा गाउँ छ नजिकको, त्यो गाउँमा चिया पसल छ सानो। त्यो सानो चिया पसलमा चिया बेच्ने एकजना दिदी हुनुहुन्छ। उमेरले हामीभन्दा पाको भएकोले दिदी भनेर बुझ्नु तिमीले, दिदी। अनि त्यो दिदी सामान्यतया चिया पसल गरेर बसेकी दिदी हुन्। सामान्य मान्छेको बुझाइ यही छ, सामान्य मान्छेको हेराइ पनि यही छ। तर वास्तवमा उनी मुक्तात्मा हुन्, उनी एनलाइटेन्ड भइसकेकी हुन्। अर्थात् उनी काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जो मनका शत्रुहरू छन् त्यसबाट पर गइसकेकी छन्। अर्थात् उनलाई कुनै किसिमको दुःख हुँदैन, चाहे संसारमा प्रलय जाओस् या देशमा युद्ध होस्, चाहे रोग होस् या स्वास्थ्य, चाहे बाँचिरहौँ या जुन दिन मृत्यु आउँछ त्यो बेला पनि दुखी हुँदैन। मुक्त भनेको दुःखबाट मुक्त, सम्पूर्ण दुःखबाट। यस्तो अवस्थामा पुगिसकेको मान्छेलाई इनलाइटेन्ड बिइङ, हामी ह्युमन बिइङ भयौँ। र जो दुःखबाट आत्यन्तिक मुक्त हुन्छन् उनीहरूलाई इनलाइटेन्ड बिइङ्स भनिन्छ। र त्यस्ता इनलाइटेन्ड बिइङ्स मध्येका हुन् त्यो दिदी। बेला बेला यही चर्चा हुने गर्थ्यो। अनि शिष्यहरूलाई के लाग्यो भने, ल एनलाइटेन्ड बिइङ नै भइसकेपछि, मुक्तै भइसकेपछि हजुरले जस्तै प्रवचन दिनुपर्ने, ज्ञान सिकाउनु पर्ने, ध्यान सिकाउनु पर्ने, अरूको कल्याणको लागि चार्नु पर्ने होइन र? यो जिज्ञासा पनि विद्यार्थीहरूका थिए। एक दिन उनका हाकुइनका विद्यार्थीहरू सल्लाह गरेरै जाउँ हेरौँ, हामी पनि त्यो दिदीलाई हेरौँ जो मुक्त भएर पनि, ज्ञानी भएर पनि, इनलाइटेन्ड भएर पनि अझै चिया बेचेर बसेकी छन्। अनि सामान्य मान्छेलाई उनी मुक्त भएको भन्ने थाहा पनि हुँदैन। त्यहाँ धेरैभन्दा धेरै मान्छे चिया खान जान्छन्। विद्यार्थीहरू सबै त्यो गाउँतिर लम्के। अब त्यो चिया पसले दिदीको चरित्र अर्थात् दिनचर्या अर्थात् उनको व्यवहार कस्तो छ भने उनकोमा चिया मात्रै खाने भनेर आउनेहरू ग्राहकहरू पनि हुन्छन्, त्यो सामान्य कुरा भयो, चिया पसल राखेपछि, चिया पसल थापेपछि। तर उनी ज्ञानी हुन् कि होइनन्, उनी मुक्तात्मा हुन् कि होइनन्, साँच्चै उनले ज्ञान प्राप्त गरेको हो कि होइन भन्ने जाँच्नको लागि, बुझ्नको लागि आउने एक जमात मान्छे बेला बेला त्यस्तो पनि आइरहन्छन्। र साथै उनको सङ्गतमा रहेर हामी पनि ज्ञानी हुन्छु भन्ने चाह भएका मान्छे पनि बेला बखत त्यहाँ पुग्ने गर्छन्। तीन थरीका मान्छे। अनि यो दिदीले मान्छे हेर्न साथ थाहा पाउँछ, थाहा पाउँछिन्, हेर्न साथ देख्न साथ के चिया खान आएका ग्राहक मात्र हुन् अथवा ल मबाट सिक्न आएका ग्राहक हुन् अथवा मेरो जाँच लिन आएका ग्राहक हुन्। मात्र हाकुइन जस्ता जापानका सबभन्दा प्रख्यात गुरुले भनिसकेपछि कति विद्यार्थीहरू त उत्सुक भएरै जाने भए, त्यस्ता पनि आउँदा गर्छन्, आउँदा रहेछन्। यसपालि ल त्यो दिदी साँच्चै हाम्रा गुरुदेवले, हाम्रा गुरुवरले भन्नुभयो जस्तै साँच्चै ज्ञानी पुरुष यानि मुक्तात्मा हुन् कि होइन जाँचौँ, हेरौँ कस्ता हुँदो रहेछ। किनकि शिष्यहरू सबैलाई थाहा छ। के थाहा छ त भन्नाले ज्ञानी भइसकेपछि त उनको चारैतिर शिष्यहरूको घेरा हुन्छ, अनि उनले प्रवचन दिन थाल्छन्, अनि उनले ध्यान सिकाउन थाल्छन्, अनि उनले मार्गदर्शन दिन थाल्छन्। यो कुरा त सामान्य कुरा, सर्वत्र यही कुरा लागू हुन्छ। तर यहाँ यस्तो परिपाटी छ, ज्ञान पनि प्राप्त भएको रे, चिया पसल थापेर बसेको रे, जसको त्यस्तो शिष्य पनि छैन, उनले गुरुडम पनि देखाएको होइन। यस्तो पनि हुन्छ, कस्तो होला यो, कस्तो होला यो। जब पुगेछन् विद्यार्थीहरू। विद्यार्थीहरू टाढैबाट देखेछन्, गाउँ हो, खासै धेरै मान्छे हुँदैन नि गाउँमा, टाढैबाट देखेछन् पसलबाटै। दिदीले, यी चिया पसले दिदीले देखेछन्। त्यो बडी ल्याङ्ग्वेज जसरी उनीहरू हिँडेर आएका छन् नि, त्यसैबाट उनले थाहा पाइन्, ल यिनीहरू मेरो परीक्षा लिन आएका हुन् र यिनीहरू जेन विद्यार्थी जो हुन्, यिनीहरू सामान्य चिया खान आएका होइनन्। चिया खान त यिनीहरूले बहाना बनाउँछन् चिया पसलमा आएपछि, तर यिनीहरू सामान्य चिया खान आएका होइनन्, चियो गर्न आएका हुन्। चिया खाने बहानामा चियो गर्न आएका थाहा पाइन्। त्यसपछि चिया पसलमा ती विद्यार्थीहरू छिर्नासाथ अब के गर्दो होला नि त? यो प्रश्न तपाईँहरूसँग मैले सोध्नुपर्छ, किनकि यो जेन कथा हो, यो मनोरञ्जन होइन, यो रमाइलो गर्न लागेको होइन, बुद्धि खियाउन लागेको। के गर्दो होला नि त यो दिदीले? के गर्दो होलान्? के उनीहरूलाई उपदेश दिँदो होलान् यो मुक्त भनिएको दिदीले? के यो मुक्त भनिएको दिदीले उनीहरूलाई चिया मात्रै खुवाएर पठाउँदो होलान्? के यो दिदीले अब यिनीहरूलाई बाबु तिमीहरू जेनका विद्यार्थी, अझ हाकुइन जस्तो महान गुरुका विद्यार्थीहरू, ल आऊ म पनि मेरो अनुभव सुनाउँछु, ध्यान पनि मेरो अनुभवको ध्यान सिकाउँछु, म कसरी इनलाइटेन्ड भएँ, कसरी मुक्त भएँ, त्यो सबै कहानी सुनाउँछु र तिमीहरूलाई पनि मेरो बाटो देखाउँछु भन्दो होला कि? चोइस तपाईँहरूसँग छ, मैले अप्सन दिएँ है, तपाईँहरू नअल्मलिनुहोस्। अप्सन नम्बर 1, चिया मात्रै खुवाएर पठाइदिएँ। अप्सन नम्बर 2, आफ्नो कहानी सुनाइ। अप्सन नम्बर 3, आफ्नो इन्लाइटनमेन्टको साधना जो ज्ञान हो त्यो सिकाइदिए। तिनवटा अप्सन भएपछि त सजिलो भयो नि तपाईँहरूलाई। कुन अप्सन होला? अप्सन 1, अप्सन 2, अप्सन 3। विद्यार्थीहरू त्यहाँ 10 जना जति थिए, यिनीहरू छिर्ना साथ लट्ठीले ड्याम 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 हानेर चाहिँ पढायो। कति बुद्धिमान तपाईँहरू है। अप्सन 1 रोज्नु भयो होइन? एकजना भाग्न भ्याए लट्ठी खान अगाडि, 9 जना घायल भएर गयो, सुम्लो सुम्लो उठिने गरी पिटे। अनि यसपछि अब यसपछि के हुन्छ होला? यहाँ अप्सन दिन्न म, यसपछि कथा सकिन्छ। Now this is the Zen story. कथाभित्र डुबुल्की मारौँ, यो कथा सागरभित्र डुबुल्की मारौँ, किनकि सागरभित्र वेल पनि हुन्छ, हिरा मोती पनि हुन्छ। हिरा त हुँदैन, मोतीहरू हुन्छ, रत्नहरू हुन्छन्। त्यसकारण सागरलाई रत्नाकर भनिन्छ। सागरको एउटा नाम के हो रे? रत्नाकर। त्यसभित्र थुप्रै रत्न हुन्छ र त्यहाँ ज्यान लिने माछाहरू पनि हुन्छन्, व्हेलहरू, अन्य प्राणी पनि हुन्छन्। त्यसकारण यो कथा सागरभित्र डुबुल्की मारौँ, हेरौँ मोती हात पर्छ कि ज्यानै छोडेर आउनुपर्ने हुन्छ। एकछिनपछि थाहा हुन्छ। अब जस्ताको तस्तै नबुझिकन फर्कनु भयो भने ज्यान गयो बराबर होइन। म अघिभन्दा बदलेँ भने मोती हात, रत्न हात लागे बराबर। सो हाकुइनले आफ्ना शिष्यहरूलाई एउटा समाचार दिन्छन्। एकजना दिदी हुनुहुन्छ जो मुक्तात्मा हुन्, जेन हुन्, तर उनले आफूलाई जेन कहिल्यै भन्दैन। मास्टर हुन् तर मास्टर भन्दैन। चिया पसल थापेर बसेका छन्, बसेकी छन्। पहिलो सन्देश हो, पहिलो सन्देश, एनलाइटेन्ड हुनु भनेको गुरु हुनु होइन। धेरैलाई भ्रम छ, धेरैलाई के लाग्छ, अब ध्यान गर्यो, ज्ञान प्राप्त भयो, ज्ञान डाउनलोड भएपछि गर्ने के त भन्नाले उसले त अरूलाई सिकाउने हो, उसले त अरूलाई प्रवचन दिने हो, गुरु भएर बस्ने हो। न, किनभने ज्ञान प्राप्त हुने मान्छे, मुक्त भएका मान्छेहरूलाई चिया बेच्नु र प्रवचन दिनु बराबर हुन्छ दुवै। प्रवचन दिनु र नदिनु दुवै बराबर। यसलाई अद्वैत भन्ने शब्दबाट सम्बोधित गरिन्छ। हिन्दू धर्मको सर्वोच्च दर्शन छ अद्वैत वेदान्त। अद्वैत भनेको दुई छैन भने हामी सबै मान्छे जीवनमा भौतिक रूपमा प्रगति जति गरे पनि मानसिक रूपमा बहुत पीडित छन् मानव जाति। 8 अरब मान्छे, लगभग 8 अरब मान्छे धरतीमा मानसिक रूपमा पीडित छन्, दुखी छन् मानसिक रूपमा सबै। किन? भौतिक रूपमा प्रगति गरेका छन् तर मानसिक रूपमा कोही पनि सुखी छैनन्, अशान्त छन् सबैको मन, अशान्त छ सबैको मन, टेन्सन स्ट्रेस बढ्दो छ। किन? एउटै जवाब छ, हामी द्वैतमा बाँचिरहेका छौँ। द्वैत भनेको यो राम्रो, यो नराम्रो। अब राम्रोप्रति लोभ लाग्छ, नराम्रो देखे डर लाग्छ। यो जीवन, यो मृत्यु। जीवनप्रति मोह जाग्छ, मृत्युपछि भय जाग्छ। हामी सबैको भाषा बुझाइ द्वैतमा छ। द्वैत भनेको मेरो स्वास्नीले यस्तो गर्नै हुँदैन, यस्तो गर्नै पर्छ। अब गर्नै नहुने भन्ने कुरा उसले गर्छ, गर्छिन्, गर्यो भने मलाई पीडा हुन्छ। गर्नै पर्छ भन्ने कुरा गर्दैनन् बेला बेला, नगरेपछि मलाई पीडा हुन्छ। भन्नै नहुने कुरा भन्नै पर्ने कुरा। यसलाई भनिन्छ डुअलिजम। के भनिन्छ रे? डुअलिजम अथवा द्वैतवाद। दुई भिन्न भिन्न, यो राम्रो यो नराम्रो, यो गर्नुहुने यो गर्नुहुने, यो रोग यो स्वास्थ्य। अनुभवमा त यही आउँछ। हामी सबैको अनुभव द्वैतमा छ। यो विचारको कुरा होइन, अनुभवको कुरा हो। मृत्यु पनि हाम्रो हो, अरू मरेको देख्छौँ, अनुभव भयो, मान्छेको अनुभव मृत्यु हो। अनि स्वास्थ्य पनि अनुभव हो, यो स्वास्थ्य भयो, यो स्वस्थ भएर बाँच्नुपर्छ, बिरामी भएर बाँच्नु हुँदैन। यो हाम्रो अनुभव। तर अनुभवले सत्य बताउँदैन। फेरि उदाहरण सुन्नु पर्यो। मैले धेरैपल्ट दिएको उदाहरणमध्ये एउटा उदाहरण के हो त भने, आकाशको रङ्ग कस्तो हुन्छ? तर थाहा छ तपाईँहरूलाई, सबैलाई थाहा छ, पढे लेखेका सबैलाई थाहा छ कि आकाशमा रङ्गै हुँदैन। आकाश त खाली हो, कहाँ निलो हुन्छ र? तपाईँले निलो भन्नुभयो, चुकिनु भयो नि, आकाशमा रङ्गै हुँदैन, किनकि आकाश डज not exist. अब तपाईँ समुद्रमा पुग्नु भएको होला, समुद्रको छेउछाउमा पुगेकाहरूलाई थाहा छ समुद्रको पानीको कलर कस्तो देखिन्छ? देखिन्छ कस्तो? निलो। पानी उठाएर हेर्नुहोस् त अन्जुलीमा कस्तो कलर आउँछ? कलर छ त्यहाँ? त्यहाँ कलरै हुँदैन, तर देखिन्छ। अनुभवमा के भन्यो? निलो कलर छ, तर यथार्थमा त छैन। तपाईँको ठाउँमा, तपाईँको गाउँमा सूर्य पूर्वबाट उदाउँछ कि दक्षिणबाट उदाउँछ? पूर्वबाट। अर्को झुटो बोल्नुभयो, सूर्य उदाउँदैन, सूर्य कहिले पनि उदाउँदैन। पृथ्वी घुमेको कारणले सूर्य उदाएको देखिएको हो त्यो। तर अनुभवले के भन्छ? सूर्य उदाएको अहिले पनि देखिन्छ नि, यहाँ गरेर माथि गइरहेको देखिन्छ, तर सूर्य उदाउँदैन कहिले, अस्टाउँदैन कहिले। हामी अस्टाएको पनि देख्छौँ, उदाएको पनि देख्छौँ। देख्नुले धोका दिएन तपाईँलाई। सत्य एउटा हो, देखाइ अर्कै भयो। त्यसकारण आँखाले देख्दैमा सत्य हुँदैन र मैले भोग्दैमा सत्य हुँदैन। अब म हाँस्नुको कारण के हो भने हामी सबैको अनुभव द्वैत अनुभव छ। के अनुभव रे? द्वैत। यो राम्रो, यो नराम्रो, यो जीवन, यो मृत्यु, यो दुःख, यो सुख, यो मेरो दाइ, यो मेरो दाइले यस्तो गर्नुहुन्छ, यो मेरो दाइले यस्तो गर्नु हुँदैन, हुन्छ हुँदैन, राम्रो नराम्रो, यसलाई डुअलिजम। यो डुअलिजमकै कारणले गर्दा हामी कहिल्यै सुखी हुन सकेनौँ, सक्दैन पनि। किनकि मृत्यु र जीवन अलग भन्ने अनुभव छ, त्यसकारण चाहिँ मर्ला भन्ने डर हुन्छ। स्वास्थ्य र रोग अलग अलग अनुभव छ, त्यसकारण बिरामी होला कि भन्ने डर हुन्छ। स्वास्नीको प्रेम र स्वास्नीको धोका अलग अलग कुरा हो हाम्रो लागि। त्यसपछि स्वास्थ्यदेखि डर लाग्छ, लोग्नेदेखि डर लाग्छ। र लोग्नेको प्रेम र लोग्नेको धोका एउटै हो हामीलाई? होइन। गर्लफ्रेन्डको धोका र गर्लफ्रेन्डको प्रेम या बोयफ्रेन्डको प्रेम र धोका एउटै हो हामीलाई? होइन। त्यसकारण we are scared. अब यो दर्द त जहिले पनि जारी रहनु भयो। अब एकचोटि विचार गर्नुहोस्, यदि कसैले दिने धोका र कसैले दिने प्रेम दुवै एउटै भइदियो भने के हुन्छ? दुःख हुन्छ? हुन्छ? यसले मलाई दुःख देला कि भन्ने डर, यसले मलाई धोका दियो भने मलाई दुःख हुन्छ, यसले मलाई धोका दियो भने म दुखी हुन्छु, तनावमा जान्छु, डिप्रेसनमा जान्छु। तर धोका र प्रेम एउटै हो भनेर बुझ्यो भने के हुन्छ? अब दुःख हुन्छ? अब क्वेसन यही होला तपाईँको, कसरी बुझ्ने धोका र प्रेम एउटा कसरी हुन्छ त्यो? यही होइन, कसरी हुन्छ भन्ने रक्सियालाई थाहा छ कि। टन्न रक्सी पिएर लडेको मान्छेलाई धोका के प्रेम के एउटै है। सुई सुई गाँजा तानेर बसेका मान्छेलाई सोध्नुहोस् त, धोका र प्रेम दुवै एउटा हुन्छ। Yes or no? उसलाई त यो प्रेम यो धोका भनेर छुट्याउन सक्छ उसले?
अलिअलि रक्सी पिएर हुँदैन, अलिअलि गाँजा तानेर हुँदैन, टन्नै फेरि टन्नै तान्नुपर्छ, डुअलिजम समाप्त हुन्छ। त्यसकारण मान्छे गाँजामा लहसिएको छ, त्यसकारण मान्छे रक्सीमा लहसिन्छ, किनकि सारा दुःख दिमागले निर्माण, विचारले निर्माण गर्छ। यो अनुभव छ नि हाम्रो, यो धोका, यो प्यार, यो राम्रो, यो नराम्रो, यो मेरो छोरा, यो मेरो शत्रु, यो अनुभव छ नि, यो जम्मै विचारको खेल हो। के को खेल रे? किनभने टन्न रक्सी पिएपछि त्यस्तो हुँदैन, किनकि विचारै छैन, विचारै गर्दैन, गर्नै सक्दैन। होइन, तपाईँ पत्याउनुहुन्न भन्ने यो 5 दिनको शिविरपछि त्यहाँ बोतल किन्न पाइन्छ बजारमा। एक्सपेरिमेन्ट हो, गरेर हेर्नुहोस्। स्वास्नी ठिक छैन, स्वास्नी ठिक छैन, स्वास्नी ठिक छैन, कतिलाई लाग्छ। लोग्ने ठिक छैन, लोग्ने ठिक छैन, लोग्ने ठिक छैन, कतिलाई लाग्छ। बाउ ठिक छैन, बाउ ठिक छैन, बाउ ठिक छैन, कतिलाई चाहिँ साउ ठिक छैन, साउ ठिक छैन। एक बोतल खाएर हेर्नु, सबै ठिक हुन्छ। होइन म रक्सी खानु ठिक छ, गाँजा तान्नु होइन, म गाँजा मन पर्दैन, एलएसडी लिनु। के हो भन्ने प्रश्न आयो भने गुगललाई सोध्नु, एआईलाई सोध्नु। यस्ता ड्रग्सहरू, म्याजिक मसरुम हुन्छ, नेपालमा पनि हुन्छ अरे म्याजिक मसरुम, मसरुम च्याउ, एक जातको च्याउ खानुहोस्, सारा संसार रङ्गिन देखिन्छ। टन्न रक्सी खाएको भए यो थाहा नै हुँदैन दुखेको पेट। यहाँ तपाईँहरूमध्ये गाँजा खाने पनि त होलान्, रक्सी खाने पनि त होलान्। मेरो प्रवचन सुन्दा बल्ल सद्गुरु पाइयो। अरू गुरुले नखाऊ भन्छ, यो गुरुले त खाऊ भन्छ। अलि ढिलो पुगेँ कि क्या हो यहाँ? मैले यो रक्सी खाऊ गाँजा खाऊ भन्ने सन्देश दिएको होइन। एक्सपेरिमेन्टको लागि त खान सकिन्छ फेरि, किनकि लाइफ भनेको एक्सपेरिमेन्ट हो। एकचोटि ट्राई गर्न सकिन्छ, एकचोटि। यदि तपाईँलाई ध्यान लाग्दैन भने, लाग्छ भने परेन, ध्यान नलाग्नेलाई भनेको फेरि, ध्यान लाग्नेलाई पर्दैन फेरि, किनकि ध्यानमा चुर्लुम्म डुबिसकेपछि पहिलो कुरा समाप्त हुने भनेको विचार हो। ध्यानमा के हुन्छ? विचार समाप्त हुँदै जान्छ। अब विचारै नभएपछि यो राम्रो कसले भन्ने? त्यो विचारैले भन्ने हो। यो नराम्रो कसले भन्ने? विचारैले भन्ने हो। मेरो बाउ ठिक छैन कसले भन्छ? त्यो विचारले होइन, हो होइन? मेरो आमा ठिक छैन मेरो विचारले भन्छ। मेरो विचारै ट्याक्क शान्त भयो भने ठिक र गलत हो। हेर्नुहोस् है, हाम्रो अनुभव चाहिँ डुअलिजममा छ, द्वैतमा छ, तर सत्य अद्वैत छ। कस्तो अद्भुत कुरा हेर्नुहोस् त। अनुभवले हामीलाई धोका दिइरहेछ। आकाश निलो भन्नु धोका हो, सूर्य उदाउनु भन्ने धोका हो। तपाईँ जुन पृथ्वीमा बसिरहनु भएको छ नि, यो फन फन घुमिरहेछ कि चुपचाप छ? देख्नु भएको छ घुमेको? अनि किन घुम्या भन्नुभयो? पढेको सुई सुई घुमिरहेछ। खोइ हामीले त रिङ्गट लाग्नुपर्ने कहिले पनि लागेन। अनुभवले के भन्छ? घुमे भन्छ कि नघुमेको भन्छ? अनुभव पृथ्वी घुमे छैन, तर सत्य के? पृथ्वी घुमेछ। बुझ्नुभयो यो कुरा? अनुभवले के भन्छ? पृथ्वी घुमे छैन। अहिले पनि कसलाई घुमेको छ र? मलाई घुमेको छैन, तपाईँलाई घुमेको छैन, कसैलाई घुमेको छैन, पृथ्वी घुमेको छैन अनुभवमा। तर यथार्थमा पृथ्वी घुमिरहेको छ, स्पिडमा घुमिरहेको छ। किन इमेजिन? जसरी पृथ्वी फन फन घुमिरहेको छ तर मलाई अनुभवमा आउँदैन, त्यस्तै मेरो अनुभवमा यो धोका, यो प्रेम अनुभवमा आएको छ। यो राम्रो, यो नराम्रो अनुभवमा छ, तर यथार्थमा त्यस्तो छैन। They don't exist at all. राम्रो नराम्रो दुनियाँमा केही पनि हुँदैन, असल खराब दुनियाँमा केही पनि हुँदैन।
अनि समाजमा त छ नि, औ समाजमा छ। समाज भने के हो? तपाईँ र म जोडेर समाज बनेको छ। अनि यो खोपडीले भनेको नि यो राम्रो यो नराम्रो। नेपालमा गाई खानु पाप, मुस्लिम कन्ट्रिज अरू कन्ट्रिजमा खानु कल्चर। गाई खानु या गाई नखानु, सुँगुर खानु साउदी अरेबियामा गएर सुँगुर खानुहोस्, ज्यान जान बेर छैन, पाप हराम। तर नेपालमा सुँगुर खायो भने पोर्क। Can imagine? ठिक र गलत भन्ने चिज त विचारले बनाएको होइन। ऊ त्यो हिमालको छेउछाउमा जानुहोस्, एउटा केटीले चारजना बिहे गरेर बसेको छ, त्यसलाई पोल्यान्ड्री भनिन्छ। आज पनि एउटा केटीले चारजना, दुईजना, तिनजना भाइ जति भेटाए सबै चाहिँ पोइ, कोही भेटायो भने पोइ बनाइदिइहाल्छ भाइहरू। ल काठमाडौँमा गर्नुहोस् त यो, या सहरमा गर्नुहोस् त, चारजना भाइको यो एकजना पत्नी बन्ने आँट छ कसैको? ठिक लाग्छ यो? ठिक लाग्दैन, तर यो गलत हो, गलत हो यो। खै हाम्रो लागि गलत भयो होइन। त्यो हिमालमा बस्ने केही जात छन् नेपालमा, उनीहरूको लागि गलत कि ठिक थियो? उनीहरूको लागि त ठिक हो। अब ठिक के त हो त्यसो भए? उनीहरूको अलग ठिक, मेरो अलग ठिक, ठिक के? हो, ठिक भन्ने चिजै ठिक छैन क्या। ठिक भन्ने ठिक ठिक भनिरहनु नै ठिक छैन। कसले भनेको यो ठिक र बेठिक? विचारले होइन, दिमागले होइन। नपत्याएकाहरूले यदि मेरो कुरा पत्याउनुहुन्न भने एक बोतल रक्सी पिएपछि ठ्याक्कै प्रमाणित हुन्छ होइन। अब तपाईँसँग दुईवटा चोइस, रक्सी पिएर चाहिँ बुझ्ने कि बुझेर रक्सी नपिउने। अब बुझ्नु बहुत महँगो पर्छ तपाईँलाई यो कुरा, किनकि बुझ्यो भने सबै एउटै हो भने अब दुखीको के को हुन्छ? दुःख के हुन्, के को हुन्छ? सबै कुरै एउटै हो, राम्रो नराम्रो भन्ने नै छैन, जीवन मृत्यु भन्ने नै छैन, अनुभवमा छ फेरि, तर सत्यमा छैन भने दुःख कहाँबाट हो? त्यही हो अद्वैत, एनलाइटनमेन्ट भनेको त्यही हो, मुक्ति भनेको त्यही हो। मुक्ति भनेको के हो? के हो मुक्ति भनेको? डुअलिजमबाट मुक्ति। किनकि डुअलिजम बनाउँछ, द्वैत बनाउँछ विचार। त्यो ध्यानमा झल्को पाइन्छ, त्यसको समाधिमा प्रमाणित हुन्छ। ध्यानमा पनि हुन्छ, झल्को मात्रै हुन्छ। ध्यान गर्नुहुन्जेल डिपमा गयो, आनन्द, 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 न बाउल याद आउँछ, न आमा याद आउँछ, न दुःख याद आउँछ, न सुख याद आउँछ, केही याद आउँछ, आह, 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 कोही कोही त who, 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 who गरेर बसेको हुन्छ, आनन्द आएर। त्यसकारण फेरि पनि बुझ्नुहोस्, तपाईँले दुःख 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 भन्नुभयो नि, they don't exist, तर तपाईँको अनुभवमा त छ फेरि। कसरी भन्दा मैले त अनुभव गरेको छु। हो, तपाईँले अनुभव गर्नुभयो विचारको कारणले। अनि ध्यान गर्नु भनेको के त? त्यो विचारबाट बाहिर आउनु, त्यसपछि दुःख दुःख रहँदैन। सो कथातिर फर्कौँ, हाकुइनको कथा। त्यो कथा सुरु हुन्छ, एकजना गुरुले शिष्यहरूलाई भन्छन् कि एकजना दिदी हुनुहुन्छ जो चिया बेचेर बस्नुभएको छ गाउँमा, तर उनी मुक्तात्मा हो। किनकि मुक्तात्मा भइसक्नु भनेको विचारबाट पर बाँच्नु। तपाईँसँग तीन कुराहरू टड्कारै छन्, त्यसलाई नोट गरेर राख्नु। शरीर छ, त्यसलाई बडी भनिन्छ, मन छ, त्यसलाई माइन्ड भनिन्छ, अनि आत्मा छ या चेतना र आत्मा एउटै कुरा हो। चेतना छ, आत्मा छ, एउटै कुरा हो त्यो। माइन्ड बडी स्पिरिट भनिन्छ अचेल यसलाई। के भनिन्छ रे? Mind body spirit. Spirit भनेको आत्मा। हेर्नुहोस् है, तपाईँ हामीसँग तीन कुरा तड्कारै, अरू पनि छन् बिचबिचमा, तर तड्कारै तीन कुरा के के छ? माइन्ड छ, बडी छ, स्पिरिट छ। आत्मा छ जो न जन्म लिन्छ न मर्छ, अनि शरीर छ बार बार जन्म लिन्छ, बार बार मर्छ। अनि यो आत्मा र यो शरीरको बीचमा कडी छ। यो आत्मा र शरीरलाई जोड्ने एउटा चिज छ, त्यसलाई माइन्ड भनिन्छ, चित्त भनिन्छ, या मन, चित्त, बुद्धि। चित्त शब्द दिउँ। चित्तले चेतना र चित्तले शरीर, यो दुई कुरालाई जोडेको चित्त छ। समस्या यही चित्त हो, यो दलाल हो, चित्त दलाल हो। कसको दलाल त भन्नाले यता चेतना छ, उसलाई भेट्नै दिँदैन यसले, ऊ आफैले कब्जा गरेर बसेको छ, यो दलाल हो। अनि यो शरीर छ, अनि शरीरसँग उसले दलाली गर्छ, बार्गेनिङ गर्छ, चेतनालाई भेट्ने, शरीरले चेतनालाई भेट्नुपर्ने। त्यसकारण कुण्डलिनी शास्त्रमा एउटा उदाहरण के छ भने तल्लो चक्र मूलाधार चक्रमा पार्वती विराजमान हुनुहुन्छ। मूलाधार चक्रमा शक्ति विराजमान छ, पार्वती माने शक्ति। अनि सहस्रार चक्रमा शिवजी विराजमान हुनुहुन्छ। यहाँ शिव छ, यहाँ शक्ति छ, तर यो शिव र शक्तिको मिलन भएन। शिव र शक्तिको मिलन भएको भए दुःख मुक्ति हुन्थ्यो, तर शिव यता हुनुहुन्छ टुप्पोमा, शक्ति हुनुहुन्छ मूलाधार चक्रमा। अनि यो शक्ति कहाँ खर्च भइरहेको छ? संसार। यो शक्ति मिठो मिठो खानुमा गयो, राम्रो राम्रो हेर्नुमा गयो, राम्रो राम्रो सुन्नुमा गयो, नरम नरम छुनुमा गयो। शक्ति पाँचवटा इन्द्रियले खाइदियो क्या। हाम्रो शक्ति पाँचवटा इन्द्रियमा खाइदियो, इन्द्रियमा व्यय भयो। यो शक्ति खासमा इन्द्रियमा जाने शक्ति यहाँ शिवमा आएको भए दुःखबाट मुक्ति हुन्थ्यो। तर इन्द्रियले त धोका दिन्छ, मिठो खाउन्जेल सुख जस्तो हुन्छ, एकछिनपछि दुःख। राम्रो सुनुन्जेल सुख जस्तो हुन्छ, सुन्न छोड्यो दुःख हुन्छ। राम्रो सुँगुन्जेल सुख जस्तो हुन्छ, छोड्यो दुःख हुन्छ। नरम नरम छुँदा रमाइलो लाग्छ, छुन सक्यो सक्यो, धोकामा गयो नि अब, किनकि बिचमा दलाल छ क्या। को छ रे? दलाल। शब्द पनि कति मिठो, दलाल। मन। यस, त्यो दलाल नि बिचमा उसले शरीरलाई यानि मूलाधार चक्रको शक्तिलाई शिव शक्तिसँग जोड्नै दिँदैन, उसले जोड्नै दिँदैन, उसले झुक्याइदिन्छ। फिल्म हेर न भन्छ। उसले के भन्छ, फिल्म हेर, किन ध्यान गर्नु पर्यो, किन समाधि चाहियो, बिहे गर किन समाधि चाहियो, बोयफ्रेन्ड बनाऊ किन समाधि चाहियो, आइफोन किन समाधि चाहियो। तपाईँलाई धोका दिन्छ। Whole life we have been cheated by the mind. Whole life we've been cheated. Cheated होइन, we have been cheating. अझै चाहिँ चिट गरिरहेको छ। कसले चिट गरिरहेको? मनले, चित्तले, विचारले। ध्यानमा त्यही हो, एकछिन त त्यो शान्त पारिदिन्छ, त्यो दलाललाई एकछिन चाहिँ हामी भगाइदिन्छौँ। ध्यान गरुन्जेल भाग्छ त्यो, ठ्याक्कै शिवशक्ति मिलन भएको फिलिङ हुन्छ, केही चाहिँदैन मलाई, ध्यान लागिहाल्यो भने त केही नचाहे जस्तो हुन्छ नि, वाह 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 हुन्छ। अनि ध्यानबाट बाहिर आएपछि फेरि वाह होइन, how how how, कसरी कसरी, अझ रिस उठ्यो भने तेरो बाउ तेरो बाउ तेरो बाउ हुनु बेर छ। सो कथाको सन्देश नै के हो त भने मुक्त भएपछि चिया बेचे कि नबेचे, अरूलाई उपदेश दिए कि नदिए, They live simple life. सबै मुक्तात्मा गुरु बनेर बस्दैन, आवश्यक पनि छैन, किनकि उसलाई गुरु बन्नु र गुरु नबन्नु, चिया बेच्नु के रे बराबर। किनकि चिया बेच्नु तल्लो काम, गुरु हुनु ठुलो काम। यो कसले भनेको? शब्दले, विचारले। त्यो विचारैबाट अतीत हुन्छ उनीहरू। त्यसकारण यहाँ मुक्त भनेको के हो त? उसलाई सबै कुरा सामान्य लाग्छ, सबै कुरा। दुःख किन छैन त भन्नाले चिया बेच्नु पनि त्यही हो, प्रवचन दिनु पनि त्यही हो, बराबर हो। अब फेरि तपाईँहरूले सोध्नु होला, त्यसो भए हजुरले किन चिया नबेच्नु भएको? अब जवाफ के त भन्नाले त्यो दुवै बराबर भएकोले नबेचेको। ओके, कथाको प्रारम्भ यस्तो भयो। अब हाकुइनका शिष्यहरू जान्छन्। शिष्यहरू त उत्सुक हुनु स्वाभाविक हो, गएर हेरौँ न, जाँचौँ न।
जाँच्न त गएको, लट्ठी खाएर आयो। अब लट्ठी खाएर आएपछि उनी जेन मास्टर हुन् कि होइनन् भन्ने प्रमाणित चाहिँ प्रवचनबाट आएन, लट्ठीबाट आयो। किनभने पाहुनाहरूलाई अतिथि देवो भव, पाहुनाहरूलाई त मान्नुपर्ने, अझ चिया पिउन गएकाहरू ग्राहक हुन्, पाहुना मात्र होइन ग्राहक हुन्, ग्राहक त भगवान भन्नुपर्ने। तर लट्ठी त्यो दिदीले 10-10 जना ग्राहक लट्ठीले पिटेर भगाइदिनु भयो। घाटा त पऱ्यो नि दिदीलाई, चिया बेच्ने दिदीलाई चिया खान आएका 10 जना ग्राहकलाई भगाउनु भनेको उनको लागि घाटा होइन त्यो, हो होइन? आउनुलाई के फाइदा के घाटा? फाइदा र घाटा बराबर। त्यसकारण जुन बेला तपाईँले फाइदा र घाटा बराबर भनेर बुझ्नुहुन्छ नि, त्यो बेला तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अहिले त तपाईँ हिसाब गरेर बस्नु, यो गऱ्यो भने फाइदा, यो गऱ्यो भने घाटा। त्यसकारण हामी चाहिँ घाटा पर्ला भनेर सानसाना सानसाना कारण काम गर्छौँ, आँटै गर्दैनौँ ठुलो काम गर्नु, आँटै आउँदैन, किनकि घाटा पर्ला भन्ने डर छ। हे घाटा भनेकै छैन, फाइदा घाटा बराबर भन्यो भने तपाईँको लागि असम्भव कुरा केही होला? जे गर्नु पनि तयार हुन्छ, मर्नु र बाँच्नु एउटै भयो भने मर्नु पनि तयार हुन्छ, जेको लागि। अहिले त हामीलाई मर्ला भन्ने डर छ, घाटा पर्ला भन्ने डर छ, त्यसकारण हामी ठुलो काम गर्नै सक्दैनौँ। इलन मस्क अहिले संसारको पहिलो खरबपति, खरबौँ खरबपति, ट्रिलियनर भनिन्छ, ह्युमन हिस्ट्रीको फर्स्ट ट्रिलियनर। उनको कहानीभित्र छिरौँ त, उनले रकेट बनाएर उडाइरहँदा स्पेस एक्स एकचोटि ध्वस्त भयो, अरबौँ नाश भयो, दोस्रो ध्वस्त पनि ध्वस्त भयो, अरबौँ अरब नाश भयो, तेस्रो ध्वस्त भयो, झन्डै झन्डै टाटै पल्ट्यो, चौथो पनि ट्राई गरे। यदि त्यो ध्वस्त भएको भए इलन मस्क चाहिँ अहिले सडकमा हुन्थ्यो। त्यो रिस्क, यदि त्यो चौथो पटकको उनको स्पेस एक्स ध्वस्त भएको भए जिन्दगी ध्वस्त हुन्थ्यो, तैपनि उनले उडाइदिए। आँट, त्यति नै साहस हरेक मान्छेमा भएको भए के हुन्थ्यो? हरेक मान्छेको हैसियत, अब सबै इलन मस्क त बन्दैन, तर हरेक मान्छेको हैसियत आज जहाँ छ अहिले त्योभन्दा 100 गुणा माथि। अहिले हामी जम्मै हुतिहारा भएको कारणले गर्दा डर छ हामीलाई, डरले रोक्छ। मान्छे यहाँबाट हजारौँ हजार गुणा यहाँभन्दा शक्तिशाली हुन सक्ने मान्छे हो, तर हामी हुँदैनौँ। किन भन्नाले एउटा चिजले रोक्छ, डर। डर किन आएको भन्नाले द्वैतमा बाँचेका छौँ। यसो भयो भने बर्बाद हुन्छ, यसो भयो भने आबाद हुन्छ, यसो भयो भने बर्बाद हुन सक्छ। त्यो डरको कारण तपाईँले केही पनि गर्नुहुन्न। त्यो कसले भनेको? विचारले। त्यसकारण त्यो दिदी, एनलाइटेन भनिएको दिदी, लट्ठीले पिटापिट गरेर आफ्नो ग्राहकलाई भगाइदिनु, किनकि उनलाई चाहिँ बेच्नु नबेच्नु दुवै बराबर। Point to be noted, that's the enlightenment all about. अब तेस्रो सन्देश सुन्नुहोस् फेरि। उनले त्यसरी पिटेर पठाउनु, यही हो जेन टिचिङ्स, जो शब्दमा भनेर बुझाउन सकिँदैन। शब्दमा विकासानन्दको प्रवचन तपाईँहरूलाई 6 वर्ष भयो होला सुन्नुभएको, केही भयो? केही पनि हुँदैन, भयो भयो जस्तो हुन्छ। त्यही काम छ, त्यही क्रोध छ, त्यही लोभ छ, त्यही मोह छ, त्यही डर छ। आजाद भयो? भएन। एकाध कोही कोही भयो होला नि, त्यो बेग्लै कुरा, तर इन जेनरल भएन, हुँदैन फेरि। किनकि शब्द सुनेर कोही पनि मुक्त हुँदैन, शब्द सुनेर कोही पनि आजाद हुँदैन। रियलाइजेसन चाहिन्छ। के चाहिन्छ? रियलाइजेसन। अब रियलाइजेसन कोही कोहीलाई शब्दैले पनि आउँछ फेरि। कोही कोही मान्छे इन्टेलिजेन्ट स्मार्ट यति हुन्छ, स्वाट्ट कानमा शब्द पुग्न साथ नै ठ्याक्कै बुझिहाल्छ, रियलाइजेसन भयो। त्यसपछि उसको जिन्दगी त्यही रहँदैन। रियलाइजेसन माने के? एउटा चाहिँ बिउ माटो मुनि धस्किसकेपछि त्यो बिउ सरर फल्छ फुल्छ, त्यसपछि त्यो बिउ त मर्छ माटो मुनि, बिउ मर्छ, तर जे बाँकी रहन्छ के? रुख बाँकी रहन्छ। रियलाइजेसन भनेको त्यो। तपाईँले बुझ्नु भनेको के हो? बदलिनु। यदि बदलिनु भने बुझिँदैन। त्यसकारण जेनमा उनलाई लट्ठीले पिटापिट गरेर उनले, दिदीले किन उनलाई भगाइदिए त भन्नाले ज्ञान भनेको शब्दबाट आउँदैन, ज्ञान भनेको शब्दबाट आउँदैन, रियलाइजेसनबाट। रियलाइजेसन, त्यो अनुभवबाट पनि रियलाइज हुनु पनि सक्छ, नहुनु पनि सक्छ। फेरि सबै अनुभव पनि होइन फेरि यहाँ। त्यसकारण चारवटा प्रज्ञा छ नि, श्रुतमय प्रज्ञा, ज्ञानको सुरुवाती दौर सुनेर आउने ज्ञान पहिलो लेभलको ज्ञान, दोस्रोमा चिन्तनमय प्रज्ञा, चिन्तन गरेर आउने ज्ञान, तेस्रो अनुभव। त तेस्रो अनुभव हो, अनुभव पनि पर्याप्त होइन, किनकि अनुभवले धोका दिन्छ। अघि भने नि अनुभवले त के, यो द्वैत भनेको हाम्रो अनुभवै हो। अनि भावनामय प्रज्ञा हो, त्यो भनेको रियलाइजेसन। त्यसकारण त्यो भावनामय प्रज्ञा, त्यसैले लट्ठीले पिटापिट गरिसकेपछि उनीहरू भागे, भाग्न त ज्यान बचाउनलाई भाग्नु पर्यो, भागे। अनि यसको सन्देश के हो त भन्नाले बाबु, ज्ञान शब्दबाट आउँदैन। Experiment with your life, experiment with your life. यो शब्दबाट आउने चिज हो। शब्दबाट आयो भने के हुन्छ भन्दा हामीसँग त गीता छ, खोइ त सबै गीता पढ्नेहरू ज्ञानी भएनन्। मान्छेसँग बाइबल छ, क्रिस्चियनसँग, खोइ त क्रिस्चियनहरू एनलाइटेन भएनन्। मुसलमानसँग कुरान छ, खोइ त उनीहरू एनलाइटेन भएनन्। त्यसकारण शब्दले ज्ञान बानी पर्छ। त्यो कुरा बुझाउनुको लागि लट्ठीले पिटेर पठायो। अनि कति मान्छे त त्यो लट्ठी खाँदै त्यो दुख्दै गएपछि विचारातीत भयो नि, त्यसपछि रियलाइजेसन सुरु। त्यसकारण that was the compassion. के रे? कम्प्यासन, गुरुको करुणा। आऊ बाबु आऊ, चिया पनि खाऊ, म बताइहाल्छु नि मेरो अनुभव भन्यो भने ऊ उस्ताको उस्तै हुन्छ। लट्ठी खाइसकेपछि तीमध्ये कति अर्कै लेभलमा सटोरी। अब फेरि लट्ठी खुवाउने चाहिँ नियम चाहिँ बनाउनु हुँदैन, फेरि लट्ठी खाँदैमा सबै हुँदैन। त्यसो भए त यहाँ पनि कुनै पनि किसिमबाट त्यो रियलाइजेसनमा जानु पर्यो। जसरी ज्ञानीहरू 40-40 दिन फास्टिङ बसिदिन्छन्, केही पनि नखाइकन, त्यसपछि रियलाइजेसनमा गएको पनि छ। अनि सबै फेरि नखाएर पनि रियलाइजमा जाँदैन, कोही लट्ठी खाएर, कोही लात खाएर, कोही सुनेर, शब्द मात्र सुनेर पनि ट्रान्सफर्म भएका छन्। हिजोको प्रवचनमा प्रज्ञा पारमिताको एउटा सूत्र सुन्न कानमा पर्न साथ चाहिँ सानो बच्चा ट्रान्सफर्मेसनमा गयो, जसको नाम थियो विनिङ। त्यसकारण रियलाइजेसन हुनु पर्यो। त्यो रियलाइजेसन भई के रियलाइजेसन भन्नाले सारा संसार शब्दको खेल हो। के रे? सारा संसार शब्दको खेल हो। जब मेरो मन टोटल्ली शान्त हुन्छ नि, मैले शब्द दिन छोडिदिन्छु, आत्मा, मैले भने नि आत्मा माथि छ, चेतना माथि छ, तल शरीर छ, बिचमा मन छ, स्वाट्ट यो मनलाई झिकेर केवल बोधपूर्वक बाँच्नु, अवेर भएर बाँच्नु, विचार नगरिकन, एउटा शब्द प्रयोग नगरिकन खानु, शब्द प्रयोग नगर्नु, हिँड्नु, शब्द प्रयोग नगर्नु, तपाईँको बिजनेस छ भने बिजनेस गर्नु, शब्द प्रयोग नगर्नु, जे जे गरिरहनु भएको छ सारा कुरा गर्नु, तर शब्द प्रयोग नगर्नु, किनकि शब्द दलाल। That is enlightenment. अनि दुई नै छैन तपाईँलाई, यो दुई बनाउने काम चाहिँ शब्दले गर्छ, शब्द झिकेर काम गर्छ। के भने नै के हो भनेर फेरि शब्दैले सोचिरहनु भएको छ, अर्को शब्दमा फस्नुभयो। ठिक छ, जय होस्।